नमस्कार साथीहरू, सम्झिनुहोस् रातको 12 बजिसकेको छ, हातमा मोबाइल छ तर आँखामा निद्रा छैन। फेसबुक, इन्स्टाग्राम र टिकटकका रिलहरू स्क्रोल गर्दा गर्दै कति बेला औँलाहरू थाकिसके तपाईलाई पत्तै छैन। स्क्रिनमा देखिने अरूका फोटा, उनीहरूको घुमघाम र उनीहरूको सफलता, यी देख्दा तपाईको मनभित्र पोलिरहेको हुन्छ। यता आफ्नो जीवन हेर्दा बर्बाद लागिरहेको हुन्छ। म कतै अड्किएको छु, न कुनै स्पष्ट बाटो छ, न कुनै ठोस उपलब्धि। बेरोजगारीको डर, परिवारको अपेक्षा भारी र मबाट केही होला त भन्ने एउटा प्रश्न। यो प्रश्नले तपाईलाई बिझाइरहेको हुन्छ र रातभरि पिरोलिरहेको हुन्छ। मलाई थाहा छ साथीहरू, तपाईँ अहिले कुन मानसिक अवस्थाबाट गुज्रिरहनु भएको छ, किनकि तपाईँले ऐनामा देख्ने त्यो अल्मलिएको अनुहारमा म आजको नेपाली युवाको साझा चित्र देखिरहेको छु। तपाईँ एक्लो हुनुहुन्न साथीहरू। त्यो अन्यल, त्यो छटपटी र त्यो भविष्यप्रतिको डर हामी सबैको साझा हो। तर याद राख्नुहोस् साथीहरू, गहिरो अँध्यारो हुनुको अर्थ अब बिहानी नजिकै छ। आज म तपाईँसँग यहाँ ठुलो कुनै कुरा भन्न आएको छैन। एउटा तपाईँहरूको साथी भएर तपाईँको जीवनको ऐना देखाउन आएको छु। हिजो जस्तै, अस्ति जस्तै आजका यी 5 कुरा तपाईँ आफ्नो डायरीमा, तपाईँ आफ्नो दिमागमा लेख्नुहोस् वा तपाईँको मुटुमा लेखेर राख्नुहोला। लडेर फेरि उठ्नु नै शक्तिशाली बाटो हो साथीहरू। एउटा पहिलो सूत्र रहेको छ। हामी कस्तो पुस्ता भयौँ भने हामीलाई एकैचोटि शिखरमा पुग्नु छ, तर बाटोमा एउटा सानो ठेस लाग्ने बित्तिकै हामीले भाग्यलाई दोष दिएर थचक्कै बस्छौँ। लोकसेवाको परीक्षा बिग्रियोस् या कुनै स्टार्टअप बिजनेस असफल होस्, हामीलाई लाग्छ अब सबै सकियो। एउटा उदाहरण सम्झिनुहोस्। तपाईँले कहिले सानो नानीले हिँड्न नसकेको देख्नुभएको छ? ऊ सयौँ पटक लड्छ, घुँडा फुट्छ, रुन्छ, घाउ हुन्छ, तर ऊ कहिले त्यो बाटो हिँड्ने काम छोडिरहेको हुँदैन। उसले यो हिँड्ने काम मेरो लागि होइन रहेछ भनेर सोच्दैन। ऊ फेरि उठ्छ र कोसिस गर्छ। तर जब हामी ठुला हुन्छौँ, हामी लड्न डराउँछौँ साथीहरू। हार आफैमा अन्त्य होइन, यो त केवल तपाईँलाई अझ परिष्कृत र मजबुत बनाउने एउटा प्राकृतिक प्रक्रिया हो साथीहरू। तपाईँ आज असफल हुनुभयो भन्दैमा तपाईँको मूल्य घट्दैन। याद राख्नुहोस्, चोट नखाई ढुङ्गा पनि मूर्ति बन्दैन भने तपाईँ त एउटा चेतनशील मानव हो। तपाईँको असफलताले तपाईँलाई कमजोर बनाउने होइन, तपाईँको भित्री सुसुप्त शक्तिलाई जगाउने काम गर्छ साथीहरू। संसारले तपाईँको हारको गन्ती गर्ला, तर इतिहासले तपाईँको पुनरागमनको गाथा गाउनेछ साथीहरू। चुपचाप मेहनत गर्नुहोस् साथीहरू, हल्ला सफलताले गर्नेछ। चुपचाप मेहनत चाहिँ चुपचाप गर्नुहोस्, तर हल्ला चाहिँ सफलताले गर्नेछ। आजको समय देखावटी चमक धमकको समय हो। हामी कति मेहनत गरिरहेका छौँ भन्ने कुरा भन्दा पनि हामी कस्तो देखिन्छौँ भन्ने कुरामा बढी ध्यान दिइरहेका हुन्छौँ। थोरै उपलब्धि भयो कि हामी सामाजिक सञ्जालमा विज्ञापन गरिहाल्नुपर्छ, अलिकति पढे जस्तो गर्यो कि फोटो खिचिहाल्नुपर्छ। तर वास्तविक प्रगति त कोठाको त्यो एकान्तमा हुन्छ, जहाँ तपाईँको लक्ष्य मात्र हुन्छन् वा तपाईँसँग तपाईँका लक्ष्यहरू मात्र हुन्छन्। एउटा युवाको कल्पना गर्नुहोस् साथीहरू, जो दिनभरि मोबाइलमा अरूको प्रगति हेरेर ईर्ष्या गर्छ र राति मसँग त केही छैन भनेर दुखी हुन्छ। उसले त्यो बिर्सिरहेको हुन्छ कि उसले स्क्रिनमा जसलाई देखिरहेको छ उसको त्यो सफलता प्राप्त गर्दा कतिवटा रातको निद्रा र कतिवटा रहरहरू त्यागेको थियो, उसले त्यो विचार गरिरहेको हुँदैन। गहिरो नदी सधैँ शान्त हुन्छ साथीहरू, रित्तो भाँडोले मात्र बढी आवाज निकाल्ने गर्छ। त्यसैले आफ्नो सफलताको विज्ञापन अहिले नगर्नुहोस्। जब तपाईँको कामको नतिजा दिन थाल्छ वा तपाईँको कामले नतिजा दिन थाल्छ, तब सारा संसार तपाईँको नाम जप्न बाध्य हुनेछन्। आफ्नो ऊर्जालाई अरूलाई प्रभावित पार्न होइन, आफूलाई निर्माण गर्नमा खर्च गर्नुहोला साथीहरू। इन्स्टाग्रामको फिल्टरले अनुहार चम्काउन त सजिलो छ, तर जीवन चम्काउन पसिनाकै मसीले भाग्य लेख्नुपर्ने हुन्छ साथीहरू। तेस्रो एउटा सूत्र रहेको छ, डरलाई जित्न सिक्नुहोस्, तब मात्र अगाडि बढ्न सकिन्छ। हाम्रो पुस्ताको सबैभन्दा ठुलो शत्रु भनेको मान्छेले के भन्लान् भन्ने डर हो। केही गरौँ भने वा केही नयाँ गरौँ भने मान्छेले के भन्ला, लोकसेवा छोडेर उद्यम गरौँ भने मान्छेले के भन्ला, उद्यम छोडेर लोकसेवा गरौँ भने मान्छेले के भन्ला, असफल भइयो भने छिमेकीले के भन्ला? यही डरले गर्दा कतिपय प्रतिभावान युवाहरू आज त्यस्तो काममा खुम्चिएका छन् जहाँ उनीहरूको क्षमताको अवमूल्यन भइरहेको छ। डर एउटा यस्तो अदृश्य पर्खाल हो जसलाई तपाईँले ननागेसम्म तपाईँले त्यसको अर्कोपट्टि रहेको अवसरको सुन्दर संसार देख्न सक्नुहुँदैन साथीहरू। डरको अस्तित्व तपाईँको विचारमा छ, वास्तविकतामा तपाईँको साहसको कुनै सिमाना छैन साथीहरू। तपाईँलाई एउटा म उदाहरण दिन चाहन्छु। तपाईँले पौडी खेल्न सिक्दा सुरुमा पानीसँग कति डर लागेको थियो, तर जब तपाईँले आँट गरेर पानीमा हाम फाल्नुभयो त्यो डर हरायो, त्यो तपाईँको नैराश्यता हरायो र पौडी एउटा कला बन्यो साथीहरू। जीवनको सफलता पनि ठ्याक्कै त्यस्तै हो साथीहरू। यदि तपाईँ मान्छेले के भन्लान् भनेर बाँचिरहनु भएको छ भने तपाईँ जिउँदो त हुनुहुन्छ, तर तपाईँको जीवनको मालिक तपाईँ हुनुहुन्न वा तपाईँको जीवनको मालिक मरिसकेको हुन्छ साथीहरू। अर्को सूत्र नम्बर 4 रहेको छ, हरेक चुनौतीले तपाईँलाई माथिल्लो स्तरमा पुर्याउँछ। जब जीवनमा समस्या आउँछ हामी सोध्छौँ मलाई नै किन यस्तो हुन्छ, तर आजदेखि आफ्नो प्रश्न बदल्नुहोस्, सोध्नुहोस् वा आफूलाई सोध्नुहोस्, यो समस्याले मलाई के सिकाउन खोज्दैछ र मलाई कुन कुराको लागि तयार पार्दैछ। जिम जाने व्यक्तिहरूलाई हेर्नुहोस्, उनीहरूको जति भारी तौल उठाउँछ उसको मांसपेशी त्यति नै बलियो हुन्छ। जीवनका चुनौतीहरू पनि मानसिक वेट लिफ्टिङ जस्ता हुन् साथीहरू। यदि तपाईँको जीवनमा आज धेरै समस्या छन् भने सम्झिनुहोस् कि नियतिले तपाईँलाई कुनै ठुलो भूमिकाको लागि तालिम दिइरहेको हुन्छ। आँधी बेहेरीले रुखलाई ढाल्न मात्र आउँदैन, यसले त रुखको जरा कति बलियो छ भनेर परीक्षण गर्न पनि आउँछ साथीहरू। एउटा ग्रामीण युवा जोसँग सहरमा टिक्न प्रशस्त पैसा छैन वा प्रशस्त पैसा थिएन, उसले भोकै बसेर सङ्घर्ष गर्यो। आज ऊ एक सफल व्यक्ति भइरहेको छ। उसले भन्छ, यदि म त्यो बेलामा अभावमा नपरेको भए मभित्र केही पनि भोक जाग्ने नै थिएन। समस्या तपाईँको बाटोको अवरोध होइन साथीहरू, यो त तपाईँको व्यक्तित्वको उचाइ नाप्ने कसी हो। अर्को सूत्र रहेको छ, सपनालाई साँचो बनाउने एउटै सूत्र रहेको छ, जुन निरन्तरता। यो एकदम महत्त्वपूर्ण रहेको छ साथीहरू। हामी भिडियो हेर्छौँ, केही समय जोसिन्छौँ, 2 दिन पागल जसरी काम गर्छौँ, तर तेस्रो दिन उही पुरानो उही पुरानो आलस्य। मोटिभेसनले तपाईँलाई सुरु गराउँछ, तर अनुशासन र निरन्तरताले मात्र तपाईँलाई गन्तव्यमा पुर्याउने काम गर्दछ साथीहरू। यस सम्बन्धी भिडियोहरू सोच दर्पणमा यसअघि पनि हामीले अपलोड गरिसकेका छौँ, कृपया हेर्नुहोला। समस्या देख्नेहरू यहाँ करोडौँ छन्, तर सपनाको लागि हरेक दिन थोरै थोरै भए पनि इँटा थप्नेहरू निकै कम छन् साथीहरू। सफलता कुनै आकस्मिक चिट्ठा होइन, यो त एउटा लामो यात्रा हो जहाँ तपाईँले थाकेर पनि पाइला चाल्न छोड्नु हुँदैन साथीहरू। कछुवाको गतिमा भए पनि अगाडि बढिरहनुपर्छ। दौडिएर बिचैमा रोकिनुभन्दा हजार गुणा उत्तम उही कछुवाको गति हुनेछ साथीहरू। एउटा लेखकको उदाहरण लिन्छु म, जुन लेखक जसले एउटा पुरै किताब एकै दिनमा लेख्न सक्दैन, उसले त हरेक दिन एउटा एउटा पाना लेख्छ। 365 दिनपछि एउटा सुन्दर कृति तयार हुन्छ। तपाईँको जीवनको सफलता पनि आजको भोलि नै देखिने कुरा होइन साथीहरू, यो त तपाईँको दैनिक निरन्तरताको प्रतिफल हो साथीहरू। सफलता तपाईँले कति छिटो दौडन सक्नुहुन्छ भन्नेमा होइन, सफलता तपाईँ कति बेरसम्म मैदानमा टिकिरहन सक्नुहुन्छ भन्ने कुरामा निर्भर रहन्छ साथीहरू। अब एउटा यस्तो तितो सत्य बोलौँ, हामी नेपाली युवाहरू प्रतिभाशाली छौँ, मेहनती छौँ, इमान्दार छौँ, तर पनि हामी किन पछाडि परिरहेका छौँ? किन आज हाम्रा विमानस्थलहरू विदेश जाने युवाहरूको लर्कोले भरिएका छन्? किनकि हामीले आफ्नो क्षमताभन्दा बढी आफ्नो भाग्यमाथि विश्वास गर्यौँ। हामीले अरूसँग आफ्नो तुलना गरेर आफ्नो भित्रको उज्यालो आफैले निभाइदियौँ साथीहरू। हामी अल्छी गर्छौँ, सपना देख्नमा मात्र होइन, सपनाका लागि पसिना बगाउनमा अल्छी गर्छौँ। हामी डराउँछौँ, हामी डरायौँ समाजको नजरबाट र असफलताको डरबाट। हामीले आफ्नो अमूल्य समय टिकटकका 15 सेकेन्डका भिडियोमा बेच्यौँ, तर आफ्नो भविष्य निर्माण गर्ने गहिरो चिन्तनमा पटक्कै लगाएनौँ साथीहरू। के तपाईँलाई लाग्दैन तपाईँले तपाईँको आमा बुवाको काखमा आँखामा रहेको त्यो आशाको दियो अब तपाईँको सफलताले बाल्नुपर्छ? के तपाईँलाई लाग्दैन तपाईँको जन्म यो पृथ्वीमा केवल भिडको एउटा हिस्सा बन्न मात्र आएको होइन? उठ्नुहोस् साथीहरू, अब धेरै भयो अरूको सफलतामा ताली बजाएको, अबको पालो तपाईँको हो, ताकि संसारले तपाईँको लागि ताली बजाउन सुरु गरोस्। याद राख्नुहोस् साथीहरू, तपाईँको आजको सङ्घर्षले तपाईँको भोलिको इतिहास लेख्नेछ। तपाईँले आज भोगेका दुःख, तपाईँको मनमा रहेको डर तपाईँको हरेक दिनको सङ्घर्ष, यी सबैहरू व्यर्थ जाने छैनन्। ठुलो सफलताको जग सधैँ गहिरो सङ्घर्ष र धैर्यतामा गढिएको हुन्छ साथीहरू। दुःख, डर, सङ्घर्ष बिना ठुलो सफलता कदापि सम्भव छैन। जो व्यक्ति हरेक दिन हार नमानी आँखामा सपना र मुटुमा साहस बोकेर अघि बढ्छ, ढिलो होस् तर सफलता उसले नै प्राप्त गर्छ। साथीहरू, तपाईँभित्र एउटा अदम्य शक्ति छ, शक्तिलाई चिन्नुहोस्, त्यसलाई चिन्नुहोस्। आजैबाट, अहिलेबाट आफ्नो जीवनको युद्ध सुरु गर्नुहोस्, किनकि यो संसारमा तपाईँको विजयको प्रतीक्षामा बसिरहेको छ। उठ्नुहोस्, जाग्नुहोस् र लक्ष्य प्राप्त नभएसम्म नरोकिनुहोस्। तपाईँको जित सुनिश्चित छ। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै च्यानल वा यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न र कमेन्टमा केही कुरा लेख्न नभुल्नुहोला। धन्यवाद साथीहरू।